नारामा समानता, व्यवहारमा किनारा। चुनावी घोषणापत्रमा महिला सशक्तिकरणका मिठा नारा घन्काउने दलहरूले प्रत्यक्षतर्फको मैदानमा हेभिवेट नेतासँग किन महिलालाई मात्रै उम्मेद्वार बनाए? को हुन् हेभिवेट उम्मेद्वार? हेभिवेट नेताहरूसँगै मैदानमा उत्रिएर पुरुष प्रधान राजनीतिमा विद्रोह थालेका महिला उम्मेद्वारहरू। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको परिदृश्यलाई निहाल्दा नेपालका प्रमुख राजनैतिक दलहरूले महिला प्रतिनिधित्वका सवालमा फेरि पनि सङ्कुचित मानसिकता प्रदर्शन गरेका छन्। समावेशी लोकतन्त्र र महिला सशक्तिकरणका नारा लगाउन नथाक्ने दलहरूले प्रत्यक्षतर्फ टिकट वितरण गर्दा पुरुष प्रधान सोचबाट बाहिर निस्किन भने सकेका छैनन्। मुट्ठीभर संख्यामा मैदानमा उतारिएका महिला उम्मेद्वारहरूलाई पनि बलिको बोको बनाउने शैलीमा हेभिवेट पुरुष प्रतिस्पर्धीहरूको किल्लामा धकेलिएको छ। यो एउटा निर्वाचन मात्रै होइन, पुरुषवादी राजनैतिक वर्चस्व विरुद्ध महिलाहरूको एउटा भीषण लडाईँ पनि हो। नेपाली कङ्ग्रेसले जम्मा 11 जना महिलालाई प्रत्यक्षतर्फको उम्मेद्वार बनाएको छ। झापा क्षेत्र नम्बर 2 मा सरिता प्रसाईलाई मैदानमा उतारिएको छ, जहाँ उनको अगाडि निवर्तमान सभामुख देवराज घिमिरे र उपसभामुख इन्दिरा राणा मगर जस्ता हस्तीहरू खडा छन्। त्यस्तै झापा 5 मा मन्धरा चिमरुयाको अवस्था झनै चुनौतीपूर्ण छ। 4 पटक प्रधानमन्त्री भइसकेका एमाले अध्यक्ष केपी शर्मा ओली र रासोपाका प्रभावशाली नेता बालेन्द्र शाहसँगको भिडन्तलाई सामान्य मान्न सकिँदैन। ओलीको गढ मानिएको यो क्षेत्रमा कङ्ग्रेसले एक महिलालाई अघि सार्नु साहस त हो, तर प्रतिस्पर्धीहरूको ओजनले यसलाई अग्नि परीक्षाकै रूपमा स्थापित गर्नेछ। राजधानी काठमाडौँका क्षेत्रहरूमा पनि महिला उम्मेद्वारहरूलाई सजिलो भने छैन। काठमाडौँ 8मा सपना राज भण्डारीले रासोपाका विराजभक्त श्रेष्ठ र नेकपाका सुमन सायमीसँग लड्नुपर्नेछ। 9 नम्बर क्षेत्रमा नानु बास्तोलाले रासोपाका डोलप्रसाद अर्याल र एमालेका अजय क्रान्ति शाक्यको सामना गर्दा पुरुषको दबदबा तोड्नुपर्ने चुनौती छ। मकवानपुर 1मा महालक्ष्मी उपाध्याय डिना फेरि राप्रपाका दीपक बहादुर सिंह र एमालेका रामेश्वर राणा मगरसँग प्रतिस्पर्धा गर्दैछन्। अघिल्लो हारको बदला लिन उनले निकै शक्ति खर्चनु पर्ने देखिन्छ। चितवन 2मा मीनाकुमारी खरेलले रासोपाका सभापति रवि लामिछानेसँग प्रतिस्पर्धा गर्दैछिन्, जहाँ लामिछानेले अघिल्लो पटक ऐतिहासिक मत ल्याएका थिए। यस्तै हाई प्रोफाइल क्षेत्रमा महिलालाई उतार्नुले दलहरूले महिलाहरूलाई कठिन चुनौतीमा मात्रै अघि सार्ने गरेको पुष्टि हुन्छ। सिन्धुली 2मा सुशीला थिङले नेकपाका लेखनाथ दाहालसँग, सिराहा 4मा चन्द्रकला कुमारी यादवले राजकिशोर यादव र वीरेन्द्र प्रसाद महतोसँग अनि महोत्तरी 2मा किरण यादवले शरद सिंह भण्डारीसँग जुट्नुपर्ने बाध्यता छ। उता रुकुम पूर्वमा त कुसुमदेवी थापा मगरलाई सिधै नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध खडा गरिएको छ, जुन चुनावी लडाईँभन्दा पनि राजनैतिक साहसको ठूलो परीक्षा हो। दैलेख 1मा बासना थापाले अमरबहादुर थापा र रविन्द्र राज शर्मा जस्ता पुराना खेलाडीहरूसँग प्रतिस्पर्धा गर्दैछन्। यता नेकपा एमाले पनि महिला उम्मेदवारीमा उदारता देखाउन सक्ने स्थितिमा छैन। 10 जना महिला उम्मेदवार उठाउँदा उनीहरूलाई कठिन भूमि नै दिइएको छ। तनहुँ 1मा भगवती नेउपानेले रासोपाका स्वर्णिम वाग्ले र कङ्ग्रेसका गोविन्द भट्टराईसँग भिड्नुपर्नेछ। सोलुखुम्बुमा कल्पना राईले प्रकाश सिंह कार्की र असीम राईको सामना गर्दा ओखलढुङ्गामा अस्मिता थापाले कुमार लुइटेल र अम्बिर बाबु गुरुङ जस्ता प्रभावशाली नेताहरूसँग मुकाबिला गर्नुपर्नेछ। बर्दिया 2मा विमला विकले कङ्ग्रेसका किशोर सिंह राठौरको सामना गर्दा बागलुङ 2मा मन्जु शर्मा चालिसेले टेकराज पौडेल र ज्ञाननाथ गैरेसँग जुत्नु परिरहेको छ। धनुषा 3मा जुली महतो, बारा 3मा जला शाह र सुनसरी 4मा भगवती चौधरीलाई भने एमाले पुरानै विरासत जगाउने गरी मैदानमा पठाएको छ। यता नेकपाले 10 महिलालाई प्रत्यक्षमा उठाउँदा हेभिवेटहरूसँगको टक्करलाई नै प्राथमिकता दिएको देखिन्छ। चितवन 3मा रेणु दाहाल पहिलो पटक संसदीय निर्वाचनमा होमिँदा रासोपाकी सोभिता गौतम, कङ्ग्रेसका टेकप्रसाद गुरुङ र एमालेका शङ्करराज थपलियासँगको त्रिपक्षीय घेराबन्दीमा छिन्।
कञ्चनपुर 1मा बिना मगरले एमालेका तारा लामासँग अघिल्लो हारको बदला लिनुपर्नेछ। काठमाडौँ 1मा मेनका भण्डारीले रविन्द्र मिश्र र रन्जु दर्शनाहरूसँग लड्दा काठमाडौँ 5मै कल्पना शर्माले प्रदीप पौडेल, ईश्वर पोखरेल र कमल थापा जस्ता दिग्गज नेताहरूसँग जुत्नुपर्नेछ। यो प्रतिस्पर्धा महिलाहरूका लागि फलामको चिउरा चपाउनु सरह नै बन्ने स्थिति छ। काठमाडौँ 10मा रूपा महर्जन, झापा 2मा धर्मशिला चापागाई, सङ्खुवासभामा सरिता खड्का थापा र सुनसरी 2मा रामकुमारी चौधरीलाई पनि प्रभावशाली पुरुष उम्मेद्वारकै विरुद्धमा उतारिएको छ। उता मनाङमा यशोदा सुवेदीले टेकबहादुर गुरुङसँग, सप्तरी 4मा रुबी कुमारी कर्णले तेजुलाल चौधरीसँग र नवलपरासी पश्चिममा सिन्धु जलेसा बुढाथोकीले अर्बपति विनोद चौधरीसँग लड्नुपर्ने स्थितिले राजनीतिमा महिलाहरूका लागि कति कडा पर्खाल खडा गरिएको छ भन्ने स्पष्ट देखाउँछ। रौतहट 3मा पुनम देवीले त निरन्तर जित्दै आएका प्रभु शाहसँग नै लड्नुपर्ने स्थिति छ। यता नयाँ शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 16 महिलाहरूलाई मैदानमा उतारे पनि उनीहरूका प्रतिस्पर्धी पनि कमजोर छैनन्। तोसीमा कार्की ललितपुर 3मा दोहोरिँदा सोभिता गौतम चितवन क्षेत्र नम्बर 3 झरेकी छिन्। झापा 1मा निशा डाँगीले रामचन्द्र उप्रेती र केशवराज पाण्डेको सामना गर्दा झापा 2मा इन्दिरा राणा मगरले देवराज घिमिरेसँग प्रतिस्पर्धा गर्नु परेको छ। काठमाडौँ क्षेत्र नम्बर 1मा रन्जु दर्शना, जुम्लामा विनिता कठायत ज्ञानेन्द्र साईसँग प्रतिस्पर्धा गर्दैछिन्। उता हुम्लामा टाँसी लमजोम र धादिङ 1मा आशिका तामाङ जस्ता युवा महिलाहरूलाई भेटरान नेताहरू विरुद्ध उभ्याइएको छ। मोरङ 5मा आशा झा, सुनसरी 1मा गोमा तामाङलाई हर्क साम्पाङसँग भिडाइएको छ। उता सप्तरी 1मा पुष्पा चौधरी, सर्लाही 1मा नीतिमा भण्डारी र कास्की 3मा बिना गुरुङलाई पनि पुराना दलका शक्तिशाली नेताहरूसँगै भिडाइएको छ। यता राप्रपाले 11 महिला उठाउँदा काठमाडौँ 2मा कुन्ती पोखरेललाई बलियो दावेदारका रूपमा उभ्याइएको छ, तर उनले पनि मणिराम फुयाल र सुनिल केसीको सामना गर्नुपर्नेछ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।